सहकारी भन्ने बित्तिकै आज हामीले चाहिँ यो आधारमा लोकसेवामा धेरै क्वेसन सोधेको मध्येको एउटा चाहिँ च्याप्टर हो यो, होइन। सहकारी भन्ने बित्तिकै आज तपाईँले के भन्नुहुन्छ, साझा उद्देश्य प्राप्ति गर्नका लागि दुई दुईभन्दा बढी व्यक्ति निकायहरू आपसी समन्वय सहकार्य गरी सञ्चालन गरिएका आर्थिक विकासका संवाहकहरूलाई नै सहकारी संस्था भनिन्छ। सहकारी संस्था भनेको के रहेछ अरे? दुई या दुईभन्दा बढी व्यक्ति, निकाय, संस्था अथवा चाहिँ निकायहरूद्वारा, होइन, आपसी सहकार्य समन्वयद्वारा, होइन, नागरिकको हितको लागि अथवा चाहिँ समुदायको हितको लागि सञ्चालन गरिएका आर्थिक विकासका संवाहकहरूलाई नै के भनिन्छ? सहकारी संस्था भनिन्छ। सहकारी संस्था भनेको के रहेछ अब? स्पष्ट बुझ्नुहोस्, के रहेछ? साझा उद्देश्य हुँदो रहेछ, अनि त्यसमा चाहिँ सामुदायिक हित हुँदो रहेछ। यसको आधारमा के गरेको सञ्चालन गरिएको के हुँदो रहेछ? आर्थिक विकासको संवाहकहरूलाई नै के रहेको हुन्छ? समुदाय रहेको छ। यो भनेको चाहिँ राज्यको आर्थिक विकास र समुदायको हितको लागि के गरेको हुन्छ? हितमा चाहिँ समर्पित रहेको हुन्छ। यसको मुख्य उद्देश्य के रहेको हुन्छ? सामुदायिक हित र आर्थिक उन्नति रहेको हुन्छ। आर्थिक उन्नति गर्नु अथवा सामुदायिक हित गर्नु रहेको हुन्छ। समुदायको पुँजी र परिचालन गर्नु र नागरिकका आधारभूत आवश्यकताहरूलाई चाहिँ के अरे नागरिकका आधारभूत आवश्यकताहरू परिपूर्ति गर्न एउटा चाहिँ आधार निर्माण गर्ने रहेको हुन्छ। र यो तिन तहको सरकारको एउटा के हो? साझेदारीका रूपमा लिन सकिन्छ। सङ्घ प्रदेश स्थानीय तहको तिन तहको अधिकारका साझा अधिकारका आधार रूपमा चाहिँ के गरिन्छ? सहकारीलाई लिने गरिन्छ भनेर चाहिँ भन्न सकिन्छ। यसको मुख्य उद्देश्य भनेको चाहिँ अथवा यसको मूल ध्येय भनेको चाहिँ गाउँ के अरे गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी भन्ने एउटा यसको नारा पनि रहेको थियो र त्यस्तै आधारमा चाहिँ सहकारी संस्थाहरू विभिन्न झन्डै नेपालमा अहिले हालको स्थिति हेर्ने हो भने झन्डै 31,000 सन्डे 32,000 चाहिँ सहकारी संस्थाहरू रहेको चाहिँ तथ्याङ्क रहेको पाइन्छ है साथीहरू। अब हामी थोरै चाहिँ भूमिका बाँध्छौँ, त्यसपछि साझा उद्देश्य प्राप्ति गर्नका लागि दुई वा दुई भन्दा बढी व्यक्ति निकायद्वारा आपसी समन्वय सहकार्यद्वारा सञ्चालन निकायद्वारा आपसी समन्वय सहकार्य गरी द्वारा धेरै भयो, समन्वय सहकार्य गरी सञ्चालन गरिएका आर्थिक विकासका संवाहकलाई सहकारी भनिन्छ, सहकारी क्षेत्र भनिन्छ, सहकारी भनिन्छ, सहकारी भनिन्छ। अनि यसको चाहिँ सहकारी के भनिन्छ? सहकारी भनिन्छ। यो सहकारीको मूल्य मान्यता र सिद्धान्तमा आधारित व्यवसायको व्यावसायिक हो। यो के हो? संस्कृति यो सरकार सहकारीको मूल्य मान्यता र सिद्धान्तमा आधारित व्यवसाय पनि हो। यसले चाहिँ यो के रहेको हुन्छ त्यहाँ चाहिँ, अनि यसको मुख्य उद्देश्य के रहेको हुन्छ? यसले समुदायमा छरिएर रहेका पूँजी प्रविधिहरूको पहिचान गरी गरी अनि पहिचान गरी त्यसको उपयोग गर्दछ। यो के रहेछ? अब सहकारी भन्ने बित्तिकै र चाहिँ साझा उद्देश्य प्राप्ति गर्नका लागि दुईभन्दा बढी व्यक्ति निकायद्वारा आपसी समन्वय सहकार्य गरी सञ्चालन गरिएका आर्थिक विकासका संवाहकहरूलाई चाहिँ सहकारी भनिन्छ। यो सहकारीको मूल्य मान्यता र सिद्धान्तमा आधारित व्यवसाय हो। यसको समुदायमा यसले समुदायमा छरिएर रहेका पुँजी प्रविधि र चाहिँ के अरे प्रविधिहरूको चाहिँ पहिचान गरी यसको चाहिँ उपयोग गर्ने गर्दछ भनेर चाहिँ माथि हामीले यो यति लेख्ने। त्यसपछि भनेको चाहिँ यो तीन तहको साझा अधिकार अन्तर्गत पनि पर्दछ है। यो हामीले माथि भेट्यौँ। यो तीन तहको साझा अधिकार अन्तर्गत पर्दछ। यसको आदर्श वाक्य, आदर्श यसको मुख्य उद्देश्य यसले गरौँ न, यसले सबैका लागि एक र एकका लागि सबै भन्ने मान्यता राख्दछ है, राख्दछ। अनि के रहेछ यसले चाहिँ एकका लागि सबै, सबैका लागि एक भन्ने चाहिँ के चाहिँ भन्ने मान्यता राख्दछ। यसमा झन्डै नेपालमा झन्डै कतिवटा सहकारी संस्था रहेका छन्? झन्डै 31वटा के अरे 32,000 सहकारी संस्थाहरू चाहिँ रहेको पाइन्छ, सञ्चालनमा रहेको पाइन्छ भन्ने कुराहरू लेख्यो। अनि यसले चाहिँ आर्थिक विकास र सामुदायिक हितका लागि, आर्थिक विकास र सामुदायिक साझेदारीका लागि चाहिँ यसको चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ भनेर लेख्ने। अनि अब यति लेखिसकेपछि हामीले चाहिँ सबैभन्दा धेरै सोधेको क्वेसन भनेको चाहिँ के हो? सहकारीका सिद्धान्त। सहकारीका सिद्धान्तलाई मुख्य गरेर चाहिँ के गर्ने चाहिँ सहकारीका, यसो हामीले लेखौँ सहकारीका सिद्धान्त। सहकारीका सिद्धान्त भन्ने बित्तिकै के रहेको चाहिँ आजदेखि हामीले तपाईँले के बुझ्नु पर्यो? सातवटा स भन्ने बित्तिकै तपाईँले यति बुझ्नु कि सूत्र हो यो। सातवटा स भन्ने बित्तिकै के रहेको छ? पहिलो स भनेको चाहिँ स भन्ने बित्तिकै सदस्यको हुन्छ। सदस्य के हुन्छ पहिला? सदस्य। सदस्य नभएर सङ्गठन निर्माण हुन्छ? हुँदैन। त्यसैले पहिलो के भयो? सदस्य। सदस्यको सिद्धान्त सूत्र है, यो बुझ्ने तरिका। सदस्यपछि के रहेको छ? अर्को सरले के गर्छ? सदस्यपछि के हुन्छ? सङ्गठन हुन्छ। सङ्गठन हुनु पर्यो, सङ्गठन। सहकारी सञ्चालन गर्नका लागि के हुनु पर्यो? पहिला सदस्य हुनु पर्यो, त्यसपछि के हुनु पर्यो? सङ्गठन हुनु पर्यो। सदस्य, सदस्यपछि सङ्गठन, सङ्गठनपछि अब के हुनु पर्यो? अर्को सरले चाहिँ के गर्छ? सञ्चालन हुनु पर्यो। सञ्चालन गर्नु परेन? सञ्चालन। सञ्चालन गरिसकेपछि सदस्य पनि भयो, सङ्गठन पनि भयो, सञ्चालन पनि भयो। अब के चाहियो? अर्को सञ्चालन गर्नका लागि के चाहियो? शिक्षा चाहियो, होइन? शिक्षा होइन, स्रोत चाहियो है, स्रोत। अरू के चाहियो? स्रोत साधन चाहियो। जुन चाहिँ के रहेको छ? स्रोत साधन, स्रोत चाहियो। स्रोत भइसकेपछि अर्को के चाहियो? अब सदस्य पनि भयो, सङ्गठन पनि भयो, सञ्चालन पनि गर्न सकियो, अनि स्रोत साधन पनि छ। अब तिनीहरूलाई चाहिँ सञ्चालन गर्नका लागि के चाहियो? अर्को सरले के भन्छ? शिक्षा। शिक्षा हुनु पर्यो है, शिक्षा चाहियो। शिक्षापछि के हुन्छ? अर्को छ भनेको चाहिँ शिक्षा पनि भयो, शिक्षापछि अर्को के हुनु पर्यो? अर्को चाहिँ के रहेको छ? साझेदार हुनु पर्यो। साझेदार अथवा सहकार्य भनौँ है, सहकार्य, साझेदार, सहकार्य हुनु पर्यो। सहकार्य पनि भयो। अब भनेको चाहिँ त्यसपछि अनि के हुनु पर्यो? अब चाहिँ सहकार्य पनि सबै पनि गरे, शिक्षा पनि सबै छ, अब समुदाय पनि चासो चाहियो नि, समुदाय पनि के हुनु पर्यो? त्यसमा समुदाय पनि सहभागिता हुनु पर्यो। सामुदायिक चासो है, सामुदायिक चासो भनेर चाहिँ के हुन्छ? अनि बल्ल के भयो? सङ्गठन के भयो? सञ्चालन हुन्छ। के हुँदो रहेछ? सदस्य हुनु पर्यो, पर्दो सदस्यको सिद्धान्त हुनु पर्यो त, अनि सङ्गठनको सिद्धान्त भयो, अनि के भयो चाहिँ सञ्चालन भयो, अनि स्रोत साधन पनि भयो, त्यसपछि शिक्षा पनि चाहियो, अनि सहकार्य पनि भयो, अनि सामुदायिक चासो भएपछि के हुन्छ? यीका आधारमा चाहिँ आधारमा टेकेर के गरिन्छ? सहकारीका सिद्धान्त लेख्न सकिन्छ। अब हेर्नुहोस् के गर्ने, अब यसका सिद्धान्त लेख्दाखेरि यो लेखेर हुन्छ त एकदममा हुँदैन। अब हामीले यो सूत्रका आधारमा बुझ्ने आधारमा लेख्यौँ, अब यसैलाई टेकेर के भन्छौँ? सहकारीका सिद्धान्त लेख्छौँ। सहकारीका सिद्धान्त लेख्दाखेरि अब हामीले कहाँबाट लेख्छौँ? पहिला यहाँबाट जाउँ, यो अगाडिको मेटौँ। पहिला लेख्नुहोस्, एकमा के लेख्ने? खुल्ला र स्वैच्छिक है, स्वैच्छिक सदस्य, स्वैच्छिक सदस्यको सिद्धान्त है, स्वैच्छिक सदस्यको सिद्धान्त, स्वैच्छिक सदस्यको सिद्धान्त के रहेको छ? खुल्ला र स्वैच्छिक। खुल्ला रूपमा के हुनु पर्यो र स्वैच्छिक, खुल्ला पनि हुनु पर्यो, स्वैच्छिक इच्छाले, मेरो आफ्नो इच्छाले के गर्नु पर्यो? सदस्यको के हुनु पर्यो? सदस्य हुनु पर्यो, हुन पाउनु, स्वैच्छिक र खुल्ला सदस्य हुनु पर्यो भनेर भन्छ। अर्को दुईटामा के गर्ने? दुईटामा खुल्ला भइसक्यो, सदस्य भयो, अनि स्वायत्त तथा प्रजातान्त्रिक सङ्गठन के हुनु पर्यो? प्रजातान्त्रिक सङ्गठन हुनु पर्यो। सबैको के अरे चाहिँ प्रतिनिधित्व सुनिश्चित हुनु पर्यो, सबैले आफ्नो चाहिँ कुराहरू राख्न पाउनु पर्यो, अनि स्वायत्त हुनु पर्यो भनेर भन्छ। अर्को तिनमा के हुनु पर्यो? स्वायत्त, स्वायत्त, स्वायत्त। अर्को के हुनु पर्यो? स्वायत्त है, स्वायत्त भने स्वायत्त भन्छ, स्वायत्त, स्वायत्त र के अरे स्वायत्त सञ्चालन पद्धति, सञ्चालन पद्धति प्रवृत्ति है, सञ्चालन प्रवृत्ति के हुनु पर्यो? अर्को के अरे चाहिँ स्वायत्त सञ्चालन प्रवृत्ति हुनु पर्यो। अनि चारमा के हुनु पर्यो? अब चाहिँ भनेको चाहिँ एउटा सालले खुल्ला तथा के अरे चाहिँ स्वैच्छिक सदस्य भयो, अर्कोले चाहिँ के भन्छ स्वायत्त तथा चाहिँ स्वायत्त तथा प्रजातान्त्रिक सङ्गठन पनि भयो, त्यसपछि स्वायत्त र सञ्चालन पद्धति पनि भयो। अर्को सरले के भन्छ? त्यसपछि भनेको चाहिँ अर्को सरले के भन्नुहुन्छ चाहिँ सदस्यहरूको आर्थिक सहभागिता र नियन्त्रणको सिद्धान्त, नियन्त्रण भनेर पनि भयो है, नियन्त्रणको सिद्धान्त। नियन्त्रणको पनि के भएको रहेको छ? खुल्ला तथा स्वैच्छिक सदस्य पनि भयो, स्वायत्त तथा प्रजातान्त्रिक सङ्गठन पनि भयो, त्यसपछि स्वायत्त सञ्चालन पद्धति प्रवृत्ति पनि भयो, अनि सदस्यहरूको आर्थिक सहभागिता र नियन्त्रण पनि रहेको हुन्छ। त्यसपछि भनेको चाहिँ पाँचमा के हो? पाँचमा के गर्छ? त्यसपछि गएर चाहिँ शिक्षा पनि हुनु पर्यो, शिक्षा, तालिम र सूचना सञ्चार, सूचनाको सिद्धान्त पनि हुनु पर्यो। अनि तिनीहरूले के गर्नु पर्यो? शिक्षा पनि पाउनु पर्यो, सूचना पनि पाउनु पर्यो, तालिम पनि पाउनु पर्यो र अनि तालिम पनि हुनु पर्यो र चाहिँ सूचना सञ्चार पनि हुनु पर्यो भनेर भन्छ। अनि त्यसपछि गएर अब छमा पाँच छमा के रहेको छ? सहकारी बीच साझेदारी, सहभागी सहकार्य है, सहकारी बीच सहकार्यको कार्य, सहकार्य भइसकेपछि के अरे चाहिँ सहकार्य बिच पनि के हुनु पर्यो? सहकार्य हुनु पर्यो। अनि त्यस सहकारी बिच सहकार्य हुनु पर्यो। अनि त्यसपछि छ पछि सातमा के रहेको छ? सामुदायिक चासो हुनु पर्यो। सामुदायिक चासो, चासोको सिद्धान्त भनेर चाहिँ सामुदायिक चासो पनि हुनु पर्यो। यसका आधारमा के गरेको हुन्छ? सहकारी सङ्गठन के गरेको हुन्छ? यसका मुख्य सङ्गठनका सिद्धान्तहरू यी रहेका हुन्छन्। यिनले के गर्छ? यो आधारमा भने हामीले तपाईँले जान्न सक्ने भने चाहिँ अब हेर्दाखेरि हेर्नुहोस् है, तपाईँलाई गाह्रो लाग्ला। हामीले के भन्यौँ के अरे चाहिँ यही आधारमा पनि सशक्त हेर्दाखेरि के गर्न सकिन्छ? बुझ्न सकिन्छ, सर लेख्न सकिन्छ है साथीहरू।